विसर्जनको विषयवस्तुलाई लिएर जनकपुर धामबाट अहिले एउटा दुखद समाचार प्राप्त भएको छ। अनलाइन खबरका अनुसार जनकपुर धाममा दुई समुदायबीच आपसमा झडप भएको छ र दुईजना घाइते भएका छन् भनेर यतिखेर एउटा समाचार अनलाइन खबरले साभार गरेको छ। जनकपुर धाम बीचमा दुई समुदायबीच झडप भएको भनेर उसले लेखेको छ र प्रहरीले आवश्यक नियन्त्रण गर्नका लागि 11वटा अश्रु ग्यास प्रहार गरेको छ, जसको कारणले गर्दा यस झडप हुँदा एकजना प्रहरी र एकजना सर्वसाधारण घाइते भएको भनेर यहाँनिर बताइएको छ। स्थिति नियन्त्रणमा लिन नेपाल प्रहरीले 9 र सशस्त्र प्रहरीले 2वटा अश्रु ग्यास प्रहार गरेको थियो। हिन्दू समुदायले गणेश पूजाको मूर्ति विसर्जन गर्न लैजाने बेलामा जनकपुर धाम स्थित झन्डा चोकमा झडप भएको बताइएको छ। प्रहरीले बताए अनुसार झन्डा चोकमा गाडिएको टावर लाइट पोलमा बाँधिएको दुईवटा हरियो झन्डा हटाउने विषयमा विवाद भएको थियो, जसले गर्दा त्यो विवाद झडपमा परिवर्तन भयो र जसबाट दुईजना भन्दा बढी दुईजना घाइते हुनुपर्ने स्थिति भयो। र यहाँनिर आपसी मतभेदले गर्दा स्थिति कहाँसम्म पुग्छ हामीले त्यसको मूल्याङ्कन गर्न नै सक्दैनौँ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न ती भिडियोहरूको जानकारी तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।